कोरोनाको आशंका देखिएमा आफै क्वारेन्टाइनमा बस्नुपर्ने, विमानस्थल र अन्तर्राष्ट्रिय सीमा नाकाहरूमा स्वास्थ्य जाँच प्रभावकारी व्यवस्था गरिएको सरकारको दावी। तराईमा आज हर्षोल्लासका साथ होली पर्व मनाइयो। होली समानताको स्रोत रहेको मान्यता। कोरोनाको सन्तासले यस वर्ष होलीको उल्लास खासै देखिएन। कञ्चनपुरको कृष्णपुर नगरपालिका 2 स्थित गढबिजुला तालको संरक्षण गरिने, प्रदेश र केन्द्र सरकारसँग समन्वय, ताललाई पर्यटकीय गन्तव्य बनाउने योजना। आपूर्ति व्यवस्था सहज बनाउन उच्च स्तरीय समितिमा छलफल। देशमा 6 महिनालाई पुग्ने खाद्यान्न मौजदात, अति आवश्यक आयात सहज बनाउन भारतसँग प्रस्ताव। र कोरोना भाइरसका कारण 4000 बढीको मृत्यु, 1,14,000 भन्दा धेरैमा संक्रमणको पुष्टि। विश्वमा 115 मुलुकमा कोरोनाको संक्रमण। नमस्कार, यो हो TV today network. TV today समाचारमा स्वागत छ। म शान्ति गिरी। अब तपाईको ध्यान हामीतिर। विश्वभर फैलिएको कोरोना भाइरसको जोखिममा नेपाल पनि परेपछि सतर्कता र संक्रमण भित्रिन नदिन देशमा विभिन्न काम भइरहेका छन्। सरकारले बढी भीड हुने भेला तथा सम्मेलन पनि आयोजना गर्न रोक लगाएको छ। मंगलबार सरकारले कुनै व्यक्तिमा कोरोना भाइरसको आशंका देखिएमा आफै क्वारेन्टाइनमा बस्नुपर्ने स्पष्ट पारेको छ।
मंगलबार मध्याह्न राष्ट्रिय युवा संघ नेपालले स्वास्थ्य तथा जनसंख्या मन्त्रालयमा ज्ञापन पत्र बुझायो। सामाजिक सञ्जाल र विभिन्न आम सञ्चार माध्यमबाट अटकलबाजीमा सूचना सम्प्रेषण भइरहेको भन्दै संघले आधिकारिक सूचना जारी गर्न माग गर्दै सरकारको ध्यानाकर्षण गरायो। विमानस्थल, भारतीय सीमा नाकाहरूमा स्वास्थ्य चेक जाँचको प्रभावकारी व्यवस्था गर्नुका साथै भाइरस संक्रमित देशबाट नेपाल आउने जो कोहीलाई क्वारेन्टाइनमा राख्न माग गर्दै संघले सरकारको ध्यानाकर्षण गराएको छ।
कोरोनाको त्रास र तयारीका कामहरूबारे नागरिक तह र कतिपय स्वास्थ्यकर्मीहरूले राखिरहेको चासोप्रति मन्त्रालय तथा सरकारमाथि पूर्व सचेतनाका लागि ध्यानाकर्षण गराउन चाहन्छौँ। कोरोना भाइरसको वास्तविकताभन्दा मनोवैज्ञानिक त्रास सबैभन्दा ठूलो संक्रमण हो। नागरिकलाई भाइरस संक्रमणबारे यथार्थ जानकारी दिनु र राज्यले उपचारको राम्रो प्रबन्ध गरेको छ भनेर विश्वासमा लिनु सबैभन्दा ठूलो र पहिलो कुरा हो।
ज्ञापन पत्र बुझ्दै स्वास्थ्य तथा जनसंख्या मन्त्री भानुभक्त ढकालले कुनै व्यक्तिमा कोरोना भाइरस कोभिड-19 को आशंका देखिएमा आफै क्वारेन्टाइनमा बस्नुपर्ने प्रतिक्रिया दिनुभयो। विश्व स्वास्थ्य संगठनको मापदण्ड अनुसार आफै क्वारेन्टाइनमा बस्नुपर्ने भन्दै मन्त्री ढकालले चीनबाट विद्यार्थी ल्याएर क्वारेन्टाइनमा राखे जसरी अरूलाई नराख्ने स्पष्ट पार्नुभयो।
क्वारेन्टाइन भन्ने बित्तिकै मान्छेहरूले हिजो चीनबाट विद्यार्थीहरू ल्याए जस्तै सरकारले गरेर ल्याइदिने, सरकारकै सबै व्यवस्थापनमा गर्ने भन्ने कुरा नभएर अब चाहिँ सेल्फ क्वारेन्टाइनमा मान्छेहरू बस्नुपर्छ। WHO को एउटा मापदण्ड छ, त्यो मापदण्डभित्र बस्नु पर्यो। दिनैपछि ज्वरो आएको छ छैन त्यो नाप्न त सकिहाल्छ। त्यसमा दूरी कति मेन्टेन गर्ने, के खाने, परिवारको सदस्यहरूसँग कस्तो बिहेभ गर्ने, के गर्ने के नगर्ने, त्यो एउटा प्रोटोकल हामीले तयार गरेका छौँ। त्यसको आधारमा उहाँहरू बस्नुपर्छ। परीक्षण गराउँदा पोजिटिभ रिजल्ट देखियो, अस्पतालमै राखेर उपचार गर्नु पर्यो भने त्यसको जिम्मा चाहिँ राज्यले लिने र राज्यले गर्छ।
सरकारले चीन, दक्षिण Korea, Japan, France, German, Italy र इरान लगायतका मुलुकबाट आउने यात्रुहरूलाई कडाई गरेको जनाएको छ। नेपालमा अहिलेसम्म कोरोनाको संक्रमण नदेखिए पनि अस्पतालमा चेक जाँच गर्न जानेहरूको संख्या भने बढिरहेको छ।
मृगौला प्रत्यारोपणपछि बिरामीलाई आवश्यक पर्ने सम्पूर्ण चिकित्सकीय सेवा तय भएपछि मात्रै प्रधानमन्त्री केपी शर्मा ओलीलाई शिक्षण अस्पतालबाट डिस्चार्ज गरिने भएको छ। मंगलबार अपराह्न प्रधानमन्त्री ओलीको मृगौला प्रत्यारोपणमा सामेल भएका सम्पूर्ण चिकित्सकहरूको संयुक्त पत्रकार सम्मेलनमा बालुवाटारमा प्रधानमन्त्रीलाई आवश्यक सम्पूर्ण चिकित्सकीय तथा घरेलु व्यवस्था भएपछि डिस्चार्ज गरिने प्रधानमन्त्रीका निजी चिकित्सक एवं नेफ्रोलोजिस्ट डाक्टर दिव्यासिंह शाहले जानकारी दिनुभयो। शाहको नेतृत्वमा आयोजित पत्रकार सम्मेलनमा प्रत्यारोपणपछि प्रधानमन्त्री ओलीको सम्पूर्ण स्वास्थ्य सूचक सामान्य रहेको जानकारी दिइएको थियो।
होली पर्व तराई मधेसमा हर्षोल्लासपूर्वक मनाइएको छ। सद्भाव, सौन्दर्य र रस रंगको रंगीन पर्व समेत मानिएको होली एक प्राचीन पर्व हो। भौगोलिक संरचना र मान्यता अनुरूप मधेसमा फागुन शुक्ल पूर्णिमाको भोलिपल्ट हिमाली र पहाडी भेगमा पूर्णिमाका दिन मनाइने यो पर्वलाई हिमाली र पहाडी भेगमा फागु र मधेसमा होली भन्ने गरिन्छ। पूर्णिमाका दिन होलिका दहन गरी मनाइने भएकाले यसलाई होली भनिएको हो। यसैगरी कैलालीका विभिन्न ठाउँमा पनि होली पर्व मनाइएको छ। कोरोना भाइरसको सन्तासले भिडमा जम्मा भएर नभए पनि सामान्य तरिकाले र देउडा खेलेर सुदूरपश्चिम प्रदेशका तराईका जिल्लामा होली मनाइएको हो। लम्कीका युवाहरूले भने एक अर्कालाई नछोएरै होली पर्व मनाएका छन्। वैदेशिक रोजगार विभागले व्यक्तिगत र संस्थागत रूपमा जाने नेपाली कामदारका लागि श्रम स्वीकृति दिन मंगलबारदेखि स्थगन गरेको छ। कतार सरकारले नेपाल सहित 14 देशबाट आउने नागरिकलाई कतार प्रवेशमा रोक लगाएपछि भोलिपल्टदेखि विभागले श्रम स्वीकृतिमा रोक लगाएको हो। विभागले कतारबाट बिदामा आएका कामदारलाई पनि पुनः श्रम स्वीकृति दिन रोकेको हो। विभागले अर्को सूचना जारी नभएसम्म कतारका लागि श्रम स्वीकृति नदिने भएको छ। आन्तरिक पर्यटनको सम्भावना बोकेको कञ्चनपुरको कृष्णपुर नगरपालिका वडा नम्बर 2 मा अवस्थित गढबिजुला तालको संरक्षणमा स्थानीय सरकार लागेको छ। ताल क्षेत्रको संरक्षण र सम्वर्धन गरी पर्यटकीय आकर्षणको केन्द्र बनाउन अहिले कृष्णपुर नगरपालिका जुटिरहेको छ।
कञ्चनपुरको कृष्णपुर नगरपालिका वडा नम्बर 2 मा अवस्थित गढबिजुला ताल प्रकृतिको अनुपम वरदान। प्रचुर पर्यटकीय सम्भावना बोकेको यस तालको संरक्षणमा हाल स्थानीय सरकारको समेत ध्यान केन्द्रित भएको छ। तालको संरक्षण र सम्वर्धन गरी समृद्ध नगरपालिका बनाउने योजना अनुसार कृष्णपुर नगरपालिकाले ताल संरक्षण र सम्वर्धनमा ध्यान दिएको हो। नगरपालिकाको वडा नम्बर 2 का वडा अध्यक्ष जयनारायण जोशीले ताल संरक्षणका लागि केन्द्र र प्रदेश सरकारसँग सहकार्य र समन्वय गर्दै आएको जानकारी दिनुभएको छ। चालु आर्थिक वर्षबाटै तालको संरक्षण गर्ने योजना अघि सारिएको छ।
अब हामी ठोस कदमका साथ यसलाई चाहिँ पर्यटकहरूलाई भित्र्याउनको निमित्त, यसको दिगो विकासको निमित्त पहली कदम गरेर यसलाई चाहिँ हामी यो आर्थिक वर्षमा नै अब कसरी अगाडि बढाउन सकिन्छ, यसका कुन कुन हिसाबले यसलाई राम्रो दृश्य देखाउने, पर्यटकहरूलाई भित्र्याउने।
गढबिजुला तालको संरक्षण भए पश्चात स्थानीय बासिन्दाहरूलाई रोजगारीका अवसर सिर्जना हुने देखिन्छ। होटल व्यवसायका साथसाथै स्थानीयहरूको जीवनस्तरमा सुधार ल्याउन तालको सम्वर्धन स्थानीय सरकारको पहिलो प्राथमिकतामा पर्नुपर्ने देखिन्छ।
गढबिजुला ताल पर्यटकीय दृष्टिकोणले धेरै राम्रो स्थानमा अवस्थित छ। यसको प्रगति भइदिएको भए खण्डमा यहाँ स्थानीयहरूले रोजगार पाउने, होटल व्यवसायहरू चल्ने र मनोरञ्जनको हिसाबले यसमा डुङ्गाहरू चल्ने र यसलाई राम्ररी व्यवस्थित गर्न सकियो भने धेरै फाइदा हुने हामीले विश्वास लिएका छौँ।
विगतका दिनमा गढबिजुला तालमा माछापालन व्यवसाय पनि हुँदै आएको थियो। प्राकृतिक ताल र पानीको स्रोतको संरक्षणसँगै पर्यटकीय गन्तव्यका रूपमा विकास गर्न ताल संरक्षणको काम तत्काल सुरु हुनु आवश्यक छ। टिभी टुडे समाचारका लागि प्रदीप पन्तको रिपोर्ट।
गोर्खा भूकम्पले क्षति पुर्याएको ऐतिहासिक धरहरा पुनर्निर्माण 2077 असोज महिनाभित्रमा सक्ने गरी काम भइरहेको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले जनाएको छ। नौतलाको काम जारी रहेकोमा हालसम्मको 33% सम्पन्न र 85 करोड खर्च भएको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले जनाएको हो। 3 अर्ब 48 करोड लागतमा 2 वर्षमा निर्माण सम्पन्न गर्ने गरी रमन कन्स्ट्रक्सनले पुनर्निर्माणको जिम्मा पाएको थियो। अहिले दैनिक 150 कामदार निर्माणमा खटिएका छन्। पहिले भन्दा नयाँ बन्ने धरहराको चौडाइ ठूलो हुनेछ।
भारतले प्रतिबन्ध लगाएका औषधि बाहेक अन्य वस्तु आयातमा कुनै समस्या नरहेको सरकारले बताएको छ। मंगलबार कोरोना भाइरसको रोकथाम तथा नियन्त्रणका लागि गठन भएको उच्च स्तरीय समितिले सरोकारवालासँग गरेको छलफलपछि सरकारले भारतबाट आयात बन्द नभएको बताएको हो। औषधिजन्य वस्तु बाहेक अन्य वस्तुहरू आयातमा कुनै समस्या नरहेको अर्थमन्त्री तथा संचार मन्त्री डाक्टर युवराज खतिवड़ाले जानकारी दिनुभयो। 6 महिनासम्मका लागि खाद्यान्न र 3 महिना पुग्ने पेट्रोलियम पदार्थ स्टक रहेको उहाँले बताउनुभयो।
अधिक सञ्चय गर्नुपर्ने अवस्था छैन। उपभोक्ताहरूलाई पनि सचेत गराउने र विक्रेताहरूले, खास गरी अत्यावश्यक वस्तु विक्रेताहरूले पनि, निजी क्षेत्रले पनि यस्ता वस्तुहरू बिक्री गर्दा तपाईँहरू धेरै नकिन्नुहोस्, आवश्यक छैन, हामीसँग स्टक छ भनेर चाहिँ निजी क्षेत्रका व्यवसायीहरूले पनि सम्झाइदिनु पर्यो। खाद्यान्नहरू सबै 6 महिनाको लागि पुग्न सक्ने हामीलाई स्टक छ, पेट्रोलियम पदार्थ 3 महिनाको लागि पुग्ने हामीसँग स्टक छ भन्ने कुराहरू निजी क्षेत्रको साथीहरूले भन्नुभएको छ। मलाई लाग्छ यसले गर्दाखेरि बजार अनुगमनमा सरकार सक्रिय पनि हुन्छ। अस्वाभाविक रूपमा कृत्रिम अभाव सृजना गर्ने र अस्वाभाविक मूल्य असुल गर्नेलाई फेरि हामीले अलिकति सामाजिक अपराधकै रूपमा पनि लिनुपर्ने हुन्छ र हामी सबै सञ्चार माध्यमको तर्फबाट तपाईँहरूले पनि यो कुरा गर्नु पर्यो कि बजार।
नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष डाक्टर राजेश काजी श्रेष्ठले मास्कको अभावलाई परिपूर्ति गर्न निजी क्षेत्रले प्रतिदिन 15,000का दरले मास्क उत्पादन गर्ने बताउनुभयो।
हामीले 15,000 चाहिँ दिनको उत्पादन चेम्बरले एउटासँग हामीले आफै पहलमा सुरु गरिसक्यौँ। सायद अब हाम्रो मेन टार्गेट चाहिँ नि पहिला सबै होलसेल र पसलहरूमा पुगोस्, त्यसपछि हाम्रो जिल्लाहरूमा सबै हाम्रो चेम्बरका जिल्लाहरू पुगोस् र हामी कोसिस गरिरहेको छौँ कि एयरपोर्टमा आउनेहरू सबैलाई चाहिँ नि एउटा एउटा मास्क एउटा हामी फ्री नै दिने र अर्को मेन हाम्रो कन्सर्न र त्यो चाहिँ नि एयरपोर्टमा हुने त्यही भने हाम्रो जुन यो थर्मोमिटर गन छ त्यो अस्ति हामीले 15वटा सबै डोमेस्टिक र इन्टरनेसनललाई दिएका छौँ। अब आएर सबै ठाउँमा चाहिँ नि त्यो गन लाएर सबैलाई ड्रेस लाएर बसौँ भनेको छ। त्यो गन र त्यसले भएपछि एउटा
कोरोना भाइरस संक्रमणको सन्तास फैलिएको सन्दर्भमा अनावश्यक वस्तुको सहज उपलब्धताका लागि निजी क्षेत्रसँगको सहकार्यलाई अगाडि बढाउने विषयमा पनि छलफल भएको छ। भारतीय राजदूत विनय मोहन क्वात्राले प्रतिनिधि सभाका सभामुख अग्नि प्रसाद सापकोटासँग शिष्टाचार भेट गर्नुभएको छ। भेटमा दुई देशको सम्बन्धका विषयमा कुराकानी भएको थियो। नेपाल र भारतको सम्बन्ध औपचारिक नभएर प्राकृतिक सम्बन्ध भएकाले सरकार सरकार, संसद संसद र जनता जनता बीचको बहुआयामिक सम्बन्धलाई अझ उचाइमा पुर्याउने विषयमा छलफल भएको सभामुखका प्रेस सल्लाहकार श्रीधर नेउपानेले बताउनुभयो।
सम्माननीय सभामुखज्यू पनि जनवरीबाट मात्रै सुरु गर्नुभएको हो, गत माघ 14 गतेबाट, र यो चाहिँ शिष्टाचार भेट मात्र हो, अहिले एउटा औपचारिक भेटघाट हो। यसमा चाहिँ खास गरी दुईटा देशबीचको सम्बन्ध कस्तो थियो भन्ने कुरासँग अलि बढी विशेष जोड दिइयो। 73 वर्षदेखिको नेपाल र भारतबीचको सम्बन्धलाई यस्ता भेटघाटले थप उचाइमा पुर्याउँछ भन्ने कुरासँग एउटा रह्यो भनेदेखि भारत र नेपाल बीचको सम्बन्ध चाहिँ एउटा प्राकृतिक सम्बन्ध हो, यो औपचारिक सम्बन्ध मात्र होइन। त्यही भएर सरकार सरकार बीचको, संसद संसद बीचको र जनता जनता बीचको विविध खाले आयामका सम्बन्ध भएको हुनाले यो सम्बन्धलाई अझ उचाइमा पुर्याउनको लागि दुवै देशले छलफलका माध्यमबाट काम गर्न सक्छन् भन्ने कुरा रह्यो। सम्माननीय सभामुखलाई भारतीय राजदूत महामहिम राजदूतले कार्यकालको शुभकामना दिनुभयो भनेदेखि सम्माननीय सभामुखज्यूले त्यसको लागि धन्यवाद दिँदै उहाँलाई चाहिँ एउटा कूटनैतिक क्षेत्रमा विशिष्टता ज्ञान हासिल गरेर आउनुभएको व्यक्तित्वलाई नेपालमा स्वागत गर्न पाउँदा खुसी लागेको बताउनुभयो।
भेटमा सभामुख सापकोटाले भूकम्पपछि भारतले गरेको सहयोगको प्रशंसा गर्नुभएको थियो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष कमल थापाले राप्रपा संयुक्त संघको एकीकरणपछि पार्टी फुट्न नदिने प्रतिबद्धता जनाउनु भएको छ। पार्टी एकताको पूर्व सन्ध्यामा मंगलबार बसेको एकीकृत कार्य समितिको विशेष बैठकमा अध्यक्ष थापाले यस्तो प्रतिबद्धता जनाउनु भएको हो। बुधबार राप्रपा र राप्रपा संयुक्त बीच पार्टी एकता घोषणा हुँदैछ। पार्टी एकताको पूर्व सन्ध्यामा अध्यक्ष थापाले एकतापछि पार्टी फुट्छ कि भन्ने नकारात्मक सोच र आशंका नलिन आग्रह समेत गर्नुभयो।
निर्वाचनमा हामीले अत्यन्तै निराशा त्यस नीतिलाई कार्यान्वयन गर्ने क्रममा एकीकरणको पूर्व सन्ध्यामा हामी फेरि पार्टी फुट्छ भन्ने नकारात्मक सोच र आशंका लिएर नजाउँ। हामी सतर्क रहनु पर्दछ, सचेत रहनु पर्दछ, तर सुरुमै हामीले आशंका लिएर अघि बढ्न खोज्यौँ, नकारात्मक सोच राखेर अगाडि बढ्न खोज्यौँ भने हामी आफै शिथिल हुन्छौँ र गति लिन सक्दैनौँ। अब पार्टी फुट्दैन, फुट्न दिन्नौँ भन्ने मानसिकताका साथ हामी अघि बढ्नु पर्दछ।
थापाले कम्युनिस्ट र कंग्रेसको वैकल्पिक शक्ति जनताले खोजिरहेको उल्लेख गर्दै राप्रपाले आफूलाई वैकल्पिक शक्तिको रूपमा उभ्याउनु पर्ने बताउनुभयो। अब आर्थिक समाचार। चालु आर्थिक वर्षको दोस्रो चौमासिक सकिन केही दिन बाँकी रहँदासम्म डडेलधुरामा रहेका सरकारी कार्यालयहरूले 15 देखि 29% मात्रै पुँजीगत बजेट खर्च गरेका छन्। चालु आर्थिक वर्षको दोस्रो चौमासिक सकिन हप्ता दिन बाँकी रहँदासम्म खानेपानी तथा सरसफाई डिभिजन कार्यालय, जलस्रोत तथा सिंचाई विकास डिभिजन कार्यालय र पूर्वाधार विकास कार्यालय डडेलधुराको पुँजीगत बजेट खर्च 20 देखि 29% मात्रै रहेको छ। बजेट ढिलो गरी आउनु, निरन्तर रूपमा भएको वर्षा र हिमपातका साथै कर्मचारीको अभावका कारण लक्ष्य अनुसारको पुँजीगत खर्च हुन नसकेको हो।
थियो, तर उसको सङ्घ सशर्त योजनाहरू पनि हामीसँग थुप्रै छन्। त्यसको योजनाको चाहिँ बजेट अख्तियारी आउनलाई अलिकति ढिलाइ भएको, जस्तै सरसर्तको हेर्दाखेरि मोटामोटी मङ्सिरतिर जस्तो लाग्छ मलाई, जहाँसम्म लाग्छ मङ्सिरतिर मात्रै चाहिँ बजेट अख्तियारी पाएपछि हामीले चाहिँ काम सुरुवात गर्ने भनेर त्यसबाट सुरु गरेको हुनाले त्यसमा अलिकति चाहिँ ढिलाइ भएको छ, एक नम्बर। अर्को कुरा चाहिँ यो एकदमै उच्च हिमाली भेगमा पर्ने बझाङ जिल्ला भयो, त्यस्तै बुढाढोकधरा पनि पहाडी एरिया धेरै नै भएको कारणले गर्दाखेरि हिमपात एकदमै यसपालि 4 पटक कि 5 पटक त हिउँ नै पर्यो, पानी पनि त्यस्तै पर्यो। त्यसले गर्दाखेरि उपभोक्ता समितिका मान्छेहरूले पनि काम गर्न नसक्ने स्थिति भयो। त्यस्तै आवागमन पनि अलिकति चाहिँ अवरुद्ध भएको कारणले गर्दाखेरि त्यसले गर्दाखेरि।
योजनाको संख्यामा वृद्धि भए पनि खर्च कम हुँदा असारमा आएर काम गर्ने प्रवृत्ति अझै दोहोरिने हो कि भन्दै सरोकारवालाहरूले चिन्ता समेत व्यक्त गरेका छन्। सुनको भावले मंगलबार फेरि नयाँ कीर्तिमान कायम बनाएको छ। तोलामा 200 रुपैयाँ बढेर सुनको भाव अहिलेसम्मकै महँगो भएको छ। सुन मंगलबार तोलाको 82,700 रुपैयाँ पुगेको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। चाँदीको भाव भने तोलामा 10 रुपैयाँ घटेर तोलाको 880 रुपैयाँमा झरेको छ। मंगलबार नेप्से परिसूचक 6% घटेको छ। बजार खुलेदेखि नै तीव्र गतिमा ओह्रालो लागेको नेप्से पहिलो एक घण्टा नपुग्दै 4% घटेर पहिलो नकारात्मक सर्किट लागेको थियो। त्यसपछि खुलेको बजारमा 5% र 6% घटेर नकारात्मक सर्किट लागेपछि आजका लागि बजार बन्द भएको हो। लगानीकर्ताहरू आत्तिएर सेयर बिक्री गर्न थालेपछि बजारमा तीव्र गतिमा ओह्रालो लागेको हो। अब अन्तर्राष्ट्रिय समाचार। कोरोना भाइरसको संक्रमणबाट मृत्यु हुने मानिसको संख्या 4025 पुगेको छ। कोरोनाको उद्गम मानिएको चीनमा सबैभन्दा बढी 3136 जनाको मृत्यु भएको छ भने बाँकी 889 जनाको विभिन्न 22वटा मुलुकमा मृत्यु भएको छ। 46,284 जनाको अहिले पनि विश्वका 115वटा मुलुकमा उपचार भइरहेको छ। संक्रमित भएका 1,14,279 मध्ये 63,190 जना उपचारपछि घर फर्किएका छन्। चीनपछि कोरोनाले इटालीमा महामारीको रूप लिएको छ। इटालीमा 463 जनाको मृत्यु भएको छ। त्यस्तै इरानमा कोरोना भाइरसका कारण 237 जनाको मृत्यु भएको छ। 7,161 जनामा कोरोनाको संक्रमण देखिएको छ। समाचार सकियो। समाचारबाट बिदा लिनु पूर्व प्रमुख समाचार फेरि एकपटक।
कोरोनाको आशंका देखिएमा आफै क्वारेन्टाइनमा बस्नुपर्ने, विमानस्थल र अन्तर्राष्ट्रिय सीमानाकाहरूमा स्वास्थ्य जाँचको प्रभावकारी व्यवस्था गरिएको सरकारको दावी। तराईमा आज हर्षोल्लासका साथ होली पर्व मनाइयो। होली समानताको स्रोत रहेको मान्यता। कोरोनाको सन्तासले यस वर्ष होलीको उल्लास खासै देखिएन। कञ्चनपुरको कृष्णपुर नगरपालिका 2 स्थित गढबिजुला तालको संरक्षण गरिने, प्रदेश र केन्द्र सरकारसँग समन्वय, ताललाई पर्यटकीय गन्तव्य बनाउने योजना। आपूर्ति व्यवस्था सहज बनाउन उच्च स्तरीय समिति छलफलमा देशमा 6 महिनालाई पुग्ने गरी खाद्यान्न मौजदात, अति आवश्यक आयात सहज बनाउन भारतसँग प्रस्ताव। र कोरोना भाइरसका कारण 4000 बढीको मृत्यु, 1,14,000 भन्दा धेरैमा संक्रमणको पुष्टि, विश्वका 115 मुलुकमा कोरोनाको संक्रमण। हामीलाई TV today Nepal apps download गरी विश्वभरि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtodaynepal.com मा गई हेर्न र पढ्न सक्नुहुनेछ भने फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास निर्माण र जनसरोकारका विषयमा हाम्रो आवाज जारी छ। अहिलेलाई सम्पूर्ण समाचार युनिटका साथ म शान्ति गिरी पनि बिदा चाहन्छु। नमस्कार।